गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ। osnepal.com को दैनिक प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रजिताको। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा र नेपालका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष प्रसारण हामी गर्नेछौँ। आज मलाई अलिकति आउन ढिलो भयो, कारण जान्नुभयो भने यहाँ हाँस्नुहुनेछ जस्तो लाग्छ मलाई है। यति बेलासम्म म लाइभ गरेको गरेको थिएँ, कार्यक्रम पनि सकेँ होइन, अनि पोस्ट गर्नु पऱ्यो भनेर यस्तो हेरेको आफ्नो चाहिँ पेजबाट, मेरो पर्सनल पेजबाट चाहिँ लाइभ हानिरहेको रहेछु। र यत्रो बेर बोल्दा बोल्दा कार्यक्रम सकेर फेरि यहाँहरू समक्ष आएको छु। गुड मर्निङ यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट। र ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा, नेपालको सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता आज पनि तपाईँको राशिफलको सङ्केत र सम्भावनाको साथमा उपस्थित भइसकेको छु। गुड मर्निङ अर्जुन, भागी, भेरु, प्रकाश, रविन, यहाँहरू सम्पूर्णलाई धन्यवाद यहाँहरूको म्यासेजको लागि। र ओएस नेपालले अवार्ड गर्दैछ यहाँको लागि है। र यहाँहरू साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ भने 2074 सालसम्मका तपाईँको 73देखि 74सम्म निकालेको गीतहरूको साथमा चाहिँ यहाँले फर्म भर्न सक्नुहुन्छ। अनलाइनबाट पनि ओएस नेपालले यहाँको लागि फर्म भराउँदैछ। र दैनिक राशिफलको यस कार्यक्रममा हामी जीवनका दर्शनका कुराकानी पनि गर्ने गर्छौँ। आज एउटा व्यापारीको सानो कहानी म सुनाउँदैछु। एउटा व्यापारी रहेछ, व्यापारीको चारवटी श्रीमती रहेछन्। व्यापारीका आज मलाई यत्रो बेरसम्म म कार्यक्रम गरेँ, हेर्नुहोस् त म कति धेरै मूर्ख बने आज है। के आत्माराम हिमाल समर्पित डेमिनजी, धन्यवाद यहाँलाई। सुखबहादुर नाम भन्नुहोस् भन्नुहुन्छ है, मैले कुरा गर्नै पाउँदिनँ नाम बोल्न थाल्यो भने। र एउटा व्यापारी एकदम धेरै सम्पत्ति कमाएछ, धनाढ्य रहेछ। उसको चारवटी श्रीमती रहेछन्। चारवटी श्रीमती ल्याएछ, जेठी, माइली, साइली, कान्छी। र कान्छी सबैलाई प्यारो हुन्छ, व्यापारीलाई पनि बडो प्यारो लाग्दो रहेछ। कान्छी श्रीमती नयाँ नयाँ कपडा दिँदो रहेछ, मिठाई ल्याएर खाना दिँदो रहेछ, बडो सुख शैलका साथमा राखेको रहेछ कान्छी श्रीमतीलाई। अनि तेस्रो श्रीमतीलाई पनि बडो प्यार गर्दो रहेछ, माया गर्दो रहेछ। उसले चाहिँ त्यो श्रीमतीले चाहिँ बा अरू कसैले लगिदिन्छन् कि साथीभाइले लगिदिन्छन् कि भनेर कसैलाई चाहिँ दिँदो रहेनछ, लुकाएर राख्दो रहेछ कि तेस्रो श्रीमतीलाई चाहिँ। तैपनि अनि दोस्रो श्रीमती रहेछिन्, दोस्रो श्रीमतीलाई चाहिँ उसले सबै व्यवहारका कुराहरू गर्दो रहेछ, माया प्रेम गर्दो रहेछ होइन, एकदमै धेरै ख्याल राख्दो रहेछ। र केही गाह्रो साह्रो पऱ्यो भने दोस्रो श्रीमतीसँगै जाँदो रहेछ समस्याको हल गर्नको लागि। पहिलो श्रीमतीले उसलाई सिँगारेर राखेकी रहेछिन्, ख्याल गर्दै रहेछिन्, धन सम्पत्ति पनि राखिदिएकी रहेछिन्, जोगाइदिएकी रहेछिन्। तर उसले पहिलो श्रीमतीलाई दुब्ली पातली रहेछिन्, माया गर्दो रहेन रहेछ, वास्तै गर्दो रहेन रहेछ। जीवन सधैँ अनुकूल हुँदैन। एक दिन त्यस्तो दिन आयो, व्यापारी बडो बिरामी भयो, बिरामी भएर ओछ्यान पर्यो अनि मर्ने समय आयो। त्यस समय व्यापारीले सोच्यो अब के गर्ने, उसले श्रीमतीहरू छोडेर जान सकेन। त्यसपछि चौथो श्रीमतीलाई बोलाएर भनेछ, मैले तिमीलाई लुगाफाटो दिएँ, जीवनभरि मिठाई दिएँ, खुसी दिएँ, अब तिमी मसँग जानुपर्छ, म मर्दैछु, मेरो साथमा आऊ। ओहो, उनले भनेछ, नाइ नाइ, के जान्थे नि, म जाँदिनँ, हुँदैन। त्यसपछि व्यापारीको मुटुमा चक्कुले घोचे भन्दा बढी घोचेछ है। अनि तेस्रो श्रीमतीलाई बोलाएछ, सोधेछ, मेरो मृत्युको समय आयो, मसँग जाउँ, अब मेरो मर्ने बेला भयो, हिँड, मेरो साथमा हिँड। उसले के भनिछे, यो जिन्दगी बडो प्यारो छ, रमाइलो छ, तिमी नभए अर्को हुन्छ, म मर्न चाहिँ सक्दिनँ है। दोस्रो श्रीमतीको पालो आएछ, दोस्रो श्रीमतीलाई बोलाएर भनेछ, अब मसँग जाउँ, म मर्दैछु। दोस्रो श्रीमतीले भनेछिन्, म तिमीलाई माया गर्छु, सिँगार्छु, साथ दिन्छु, तर जीवन तिमीसँग त्याग्न सक्दिनँ, म तिमीलाई मसान घाटमा जलाउन्जेलसम्म साथ दिन सक्छु। उताबाट आवाज आएछ, म जान्छु तिमीसँग। पहिलो श्रीमती कराइछिन्, दुब्ली रहेछिन्, पातली रहेछिन्, व्यापारी रोएछ, ओहो जीवनभरि मैले तिमीलाई वास्ता गरिनँ, ख्याल गरिनँ, तिमी जान्छौ मसँग? ऊ रोइछे, हो म जान्छु तपाईँसँग, तपाईँको साथ म कहिले छोड्दिनँ। जीवनमा यी चारवटी श्रीमती र जीवन जोडिएको हुन्छ। मैले यहाँलाई मुख्य बताउन खोजेको कुरा, चौथो श्रीमती जो उसँग जान चाहिन, चौथो श्रीमती के हो? चौथो श्रीमती हाम्रो शरीर हो। चौथो श्रीमतीलाई उसले जति नै लुगा दियोस्, कपडा दियोस्, मिठाई दियोस्, खुवाओस्, हामी शरीरलाई लिपस्टिक लाउँछौँ, गाजल लाउँछौँ, कपाल कोर्छौँ, चिटिक्क पर्छौँ, कपडा लाउँछौँ, मिठो मिठो खुवाउँछौँ, खुवाउनमै व्यतीत गर्छौँ। अहिले त झन् कस्ता कस्ता पार्टीहरू हुन्छन् है। तर जीवनको अन्तिम क्षण जान्छस् त भन्दा अह गएन। जब आत्माले निस्किन्छ, एक दिन आउँछ त्यो समय, तब शरीरले तपाईँको साथ छोडेर जान्छ, चौथो श्रीमतीले छोडे जस्तै।
तेस्रो श्रीमती उसले शरीरभरिबाट लुकायो। उसले भनी अर्को पाइन्छ, तिमी नभए म त जान्न। तेस्रो श्रीमती भनेको हाम्रो सम्पत्ति हो, घर हो, जुन जीवनमा हाम्रो मृत्युपछि अर्कैले लिएर जान्छ, अर्कैसँग जान्छ। दोस्रो श्रीमतीले मसान घाटसम्म साथ दिने भइन्। दोस्रो श्रीमती हाम्रो घर परिवार हो, आफन्त हुन्, आफ्ना चाहिँ छरछिमेक हुन्, आफ्नो परिवार हो, जसले हामीलाई साथ त दिन्छ, माया त गर्छ, तर मसान घाट जाउन्जेलसम्मको लागि मात्रै गर्छ। र पहिलो श्रीमती हाम्रो आत्मा हो, जसलाई हामी उपेक्षा गर्छौँ, वास्तै गर्दैनौँ, आत्मा शुद्धि बनाउने कुरै गर्दैनौँ, आत्मालाई खुसी राख्ने कामै गर्दैनौँ। यो जुन कि जीवनको हरेक समय तपाईसँगै जान्छ, कहिले तपाईँको साथ छोड्दैन। त्यसैले आत्मालाई शुद्ध बनाउनुहोस्, आत्मालाई मजबुत बनाउनुहोस्, हर वखत तपाईसँगै हुने चिजलाई ख्याल गर्नुहोस्, यसलाई शुद्ध बनाउनुहोस्। यहाँलाई मेरो अनुरोध रहेको छ। जीवन र श्रीमतीहरूको कहानी उस्तै उस्तै हो। आत्मा शुद्धि भयो भने, आत्मालाई तपाईले ख्याल गर्नुभयो भने जीवनमा तपाई सफल बन्न सक्नुहुन्छ। अब राशिफलतर्फ लागौँ। आजको तिथि र मितिको बारेमा यहाँलाई म जानकारी गराउँदैछु। आज रहेको छ विक्रम सम्वत 2074 साल ज्येष्ठ महिनाको 3 गते बुधबार, ईस्वी सम्वत 2017 मे महिनाको 17 तारिक, नेपाल सम्वत 1937 साधारण सत्सवर उत्तरायण ग्रीष्म ऋतु श्री शाके 1938 ज्येष्ठ कृष्ण पक्ष तिथि रहेको छ षष्ठी। Thank you Tekraj Basnet, Shyamji, Pratik, Anil, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो नरेशजीलाई पनि धन्यवाद छ। यहाँहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि ओएस नेपालको आजको राशिफलमा। पहिलो राशि राख्दैछु म मेष राशि। आज नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्नेछ भने कार्यक्षेत्रमा सबैको मन जित्दै प्रभुत्व जमाउन सक्नुहुनेछ। आजको दिन मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नयाँ जिम्मेवारी प्राप्त हुने तथा नोकरीमा बढोत्तरीको योग रहेको छ। आज व्यापारी कुल घरानाका व्यक्तिहरूसँगको भेटघाटले नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। थोरै मेहनतबाट प्रशस्त लाभ लिने समय रहेको छ। बुबा तथा बुबा सरहका व्यक्तिबाट भरपूर सहयोग प्राप्त हुनेछ भने आजको दिन विद्या तथा वाद विवाद प्रतियोगितामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। 1 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्। धन्यवाद गोपाल, सुरेश, रामन, एमबिजी, देवजी, यहाँहरू सम्पूर्णलाई धन्यवाद। राशिफलमा छौँ हामी। पहिलो राशि सकिएको छ, दोस्रो राशितर्फ लाग्दैछु म, वृष राशि। वृष राशि शुभचिन्तकहरूको साथ सहयोगले पुराना समस्याहरू हल हुनेछन्। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले ठूलो काम बन्नेछ। आजको दिन समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा आउनेछ। आजको दिन आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ आज। शुभ अङ्क 2 र 5, शुभ दिशा उत्तर, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरलाई राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि कामको सन्दर्भमा आफन्त तथा शुभचिन्तकहरूसित केही वाद विवाद हुन सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसाय खस्केर जानेछ। पढाइ लेखाइमा अरू नै हाबी हुनेछन्। रुपियाँ पैसा लेनदेन तथा सापट्टि लिने दिने काम नगर्नुहोला आजको दिन। रुपियाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्नेछ यहाँको। त्यस्तै गरेर आज नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने बैंक तथा वित्तीय संस्थामा गरिएको लगानी फस्टाएर जानेछ। बाटो हिँड्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ भने माया प्रेममा मनमुटाव बढ्नेछ भने पुराना प्रेम प्रसङ्गको आजको दिन हजुरलाई याद आउनेछ। 4 र 7 शुभ अङ्क, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। ओके, एलबी, विनोद, मुना, त्यस्तै गरेर केशवजी, रूपक, महेश, पलपल, दिपेन्द्र, मदन, हाम्रो मगर अर्जुन, दलबहादुरजी, हाम्रो गिवेन्द्र खड्का हुनुहुन्छ होइन, माइला भनेर लेख्नु भएको छ, उत्तम, सृजना, मन्जित, तुलसीराम, आयुष, महेश, शेर, समर्पण, हाम्रो देवी, मनिष, सुरेश, गोपाल, एमबी, रामानन्द, देवकुमार, कृति, बसन्तराज, अशोक, आयुष, झापाली, आरोग्य, यहाँहरू सम्पूर्ण उद्धवजी हुनुहुन्छ, जीवन होइन, फिरोज डिके, अभागी, मगर कान्छा, नरेश, अनिल कुमार, प्रतीक कुमार जिम्बा, हाम्रो टेकबहादुर राज श्रेष्ठ सबैलाई चाहिँ धन्यवाद यहाँको म्यासेजको लागि म दिन चाहन्छु। राशिफलतर्फ छौँ हामी। अबको क्रममा अर्को राशितर्फ म लाग्दैछु। रहेको छ अर्को राशि यहाँको लागि कर्कट राशि। कर्कट राशि तपाईँको छ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफूतिर ल्याउन सकिनेछ। रोकिएर बसेका चाहिँ तथा अधुरा कामहरू केही समय दिएर फतेह गर्न सकिनेछ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि जुट्नेछ। आज विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। शुभ अङ्क 1 र 7, शुभ दिशा उत्तर, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। ओके, धामी नन्दन, कोब्रा लिम्बू, जेएसआर, धन्यवाद यहाँलाई है। सिंह राशितर्फ जाउँ। सिंह राशि आज वाद विवाद तथा प्रतिस्पर्धाको लडाइँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ आजको दिन। त्यस्तै गरेर आज अधिकार प्राप्तिको लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आजको दिन काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। हरि फुयालजी, ल हजुरको नाम भने मैले है, म्यासेज कतिखेर आएको हुन्छ थाहा हुँदैन मलाई। नवराजजीलाई पनि धन्यवाद, नरेशजीलाई पनि धन्यवाद। सिंह राशिको राशिफल म भन्दैछु। आज व्यापार व्यवसाय फस्टाएर जानेछ भने काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट भने जस्तै नतिजा हात लाग्नेछ भने मन प्रसन्न हुनेछ। महत्त्वपूर्ण कार्ययोजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च भने बढ्ने देखिन्छ। 5 र 8 शुभ अङ्क, शुभ दिशा पूर्व, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, राम्रो हुनेछ। ओके, मुस्कान, रमेश, हुकुम, राजेश, उदय, सुभाष, जसु सबैलाई धन्यवाद छ है त मेरो तर्फबाट। हामी लागौँ अब कन्या राशितर्फ। कन्या राशि तपाईँको रहेको छ भने माया प्रेममा दिनभरि रमाइलो गफ गर्दै समय व्यतीत गर्न सकिनेछ। साथीभाइ तथा परिवारका सदस्यहरूबाट आर्थिक तथा भावनात्मक सहयोग हुनेछ। सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुने तथा चिट्ठा पर्ने योग रहेको छ। व्यवसायबाट भने जस्तै नाफा कमाउन सकिने हुनाले अन्य क्षेत्रमा पनि रुपियाँ पैसा लगानी गर्न आँट आउनेछ आजको दिन हजुरको लागि। बौद्धिक कार्यमा सहभागी भई बौद्धिक तथा प्राज्ञिक व्यक्तित्व सामु गतिलो प्रस्तुति पस्कने अवसर हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। शुभ अङ्क 6 र 9, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। आज लगातार भयो मलाई है, आधी घन्टा चाहिँ मैले आफ्नै पेजबाट यहाँ भनेर लाइभ गरेँ, त्यसपछि ब्याक टु ब्याक चाहिँ तपाईँ समक्ष आउनु परेको छ। तुला राशि म राख्दैछु आज। हो है रूपकजी, राम्रो रहेछ हाम्रो। तर्कपूर्ण तथा साहसिक बोलीको प्रभावले प्रभावशाली व्यक्तित्वहरूलाई सजिलै बसमा पार्न सकिनेछ। तुला राशि साथीभाइ तथा इष्टमित्रहरूको हरेक पाइलामा सहयोग तथा समर्थन यहाँलाई प्राप्त हुनेछ। सेवामूलक सामाजिक सङ्घ संस्थामा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायमा राम्रो प्रगति हुन गई आर्थिक समृद्धिको बाटोमा लम्कन सकिनेछ। आधुनिक कृषि तथा पशुपालन व्यवसाय अवलम्बन गर्ने किसानहरूले आवश्यक पर्ने औजारहरू राज्यबाट प्राप्त गर्न सक्नेछन् आजको दिन। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई पछ्याउँदै अगाडि बढ्न सकिनेछ। 3 र 8 शुभ अङ्क, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। हेलो दिलीपजी, कमलजी, मिसमजी, माधवजी सबैलाई मेरो हेलो। प्रिन्स ठकुरीलाई पनि, बाबु दिपुलाई पनि धन्यवाद रहेको छ। अब पालो वृश्चिक राशिको राशिफल। वृश्चिक राशि, वृश्चिक राशिको आज व्यवसायबाट मनज्ञ रुपियाँ पैसा कमाइने हुँदा आज अन्य क्षेत्रमा लगानी गर्ने जोस जाँगर बढ्नेछ। पढाइ लेखाइमा दुई चार कदम अगाडि बढेर प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पक्षमा पार्न सक्नुहुनेछ। लामो समयदेखि अल्झेर बसेका विवादित विषयहरू हल भएर जानेछन् भने अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। आफूभन्दा आज विशिष्ट व्यक्तिहरूको सङ्गत तथा भेटघाटले मन प्रसन्न हुनेछ भने जनसम्पर्क बढ्नेछ। आजको दिन दाजुभाइको छिमेकीहरूको सहयोग प्राप्त हुनेछ। मन प्रसन्न रहेको छ। छोटो तथा रमाइलो अर्थपूर्ण यात्राको तय गर्न सकिनेछ। 5 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ।
ओके, सीमित, घन, धीरज, टिकाराम, योगेश, आन्सी सबैलाई चाहिँ मेरो धन्यवाद रहेको छ। राशिफलमा छौँ हामी, ओएस नेपालको दैनिक प्रस्तुति लाग्दैछौँ अब धनु राशितर्फ। यदि हजुरको राशि धनु रहेको छ भने आजको दिन तयारी बिना नै महत्त्वपूर्ण विषयमा दिइने प्रस्तुतिले कार्यक्षेत्र तथा समाजमा कुनै अर्थ नराख्न सक्छ। आत्मीय तथा चाहिँ मित्र तथा घर परिवारको भावना नबुझ्दा तपाईँदेखि टाढिन सक्छन्। भावना बुझ्नुहोला आज है। आलोचना तथा नकारात्मक टिक्का टिप्पणी गर्नेहरू सक्रिय भएर देखा परेका छन्। हजुरको आज माया प्रेममा धोका हुनेछ। पति पत्नी बीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। सामाजिक सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। 3 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो मकर राशि। मकर राशि तपाईँको रहेको छ भने समयमा काम नबन्ने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन उपयुक्त नहुन सक्छ। आफन्त तथा जीवन साथीसँग सामान्य मनमुटाव सिर्जना हुन सक्छ। त्यस्तै गरेर आज आफन्तहरू टाढिन सक्छन्, ध्यान दिनुहोला। व्यापार व्यवसायमा बढी नै समय खर्चिनु पर्नेछ भने विद्यामा सोचे जस्तै चाहिँ प्रगति गर्न अलिकति मेहनत गर्नुपर्नेछ। त्यस्तै गरेर आजको दिन राजनीति तथा समाजसेवामा विचारको तालमेल नमिल्दा आलोचनाको शिकार होइनेछ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहनेछ। 1 र 6 शुभ अङ्क, शुभ दिशा दक्षिण, शुभ रङ खरानी, कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि गइसक्यो त है सजनाजी, यहाँले यो कार्यक्रम रेकर्डेड हेर्न सक्नुहुन्छ एकैछिनपछि। हाम्रो गुरुङ जीलाई पनि भन्न चाहन्छु, कन्या जसुजी लाइन भन्दै चाहिँ सबै गइसकेको छ। अबको लागि कुम्भ राशि। घर परिवार तथा आफन्तबाट छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो लाग्नेछ। कुम्भ राशिलाई आज व्यापार व्यवसायमा नाफा कमाउन समय खर्च गर्नुपर्नेछ। विदेशी संस्थासँग सम्बन्धित कामहरूबाट मनग्गे रुपियाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा सन्तोषजनक सुधार भएर जानेछ भने प्रतिस्पर्धामा अलि बढी मेहनत गर्दा प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ। स्वास्थ्यमा सुधार भएर जाने तथा पुराना रोगहरू केही भए पनि बिसेक हुनेछन्। आफन्त तथा अग्रजहरूको सुझाव तथा सल्लाहलाई अध्ययन गरेर चाहिँ अगाडि बढ्दा राम्रो हुनेछ। यहाँलाई शुभ अङ्क 2 र 7, शुभ दिशा पूर्व, खैरो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिति कण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब अन्तिम राशि मीन राशि। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका बाटाहरू बढाउन सकिनेछ। मीन राशि थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन पनि यहाँको प्रसन्न रहनेछ। आजको दिन माया प्रेममा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन् आज हजुरसँग। आज विभिन्न उपहार पनि यहाँलाई प्राप्त हुन सक्छ। आय आर्जनका स्रोतहरू फराकिला हुनेछन्। मीन राशि 1 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद यहाँहरू सम्पूर्णलाई। धनबहादुरजी, दिपजी, सबनजी, युवराजजी, अवि, सक्षम लेख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद। राशिफल सकिसकेको छ है। राशिफलले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एकचित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम हेरिदिनु भएकोमा। हुन्छ हेमजी, जप्न मन लाग्छ नि जप्नुहोस् है। दावाजीलाई पनि धन्यवाद, नारायणलाई पनि धन्यवाद, विवेकजीलाई पनि धन्यवाद। एउटा भनाइ के रहेको छ महाभारतमा हामी सुन्ने गर्छौँ, परित्राणाय साधुना विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवानि युगे युगे भनिन्छ। जब जब धर्मको विनाश हुन्छ अर्जुनले आउँछु भनेका थिए, तर यहाँ हामी नेपालकै सन्दर्भमा पनि यो कुरा भन्न सक्छौँ। हामी सबै मिली आसुरी शक्तिलाई परास्त गरौँ। यसको अर्थ यो हुन्छ, बेइमान र अपराधी किसिमका मानिसहरूलाई शक्ति र सम्पत्तिविहीन बनाऊ, देशभक्त इमान्दार र सात्विक मानिसहरूलाई शक्ति सम्पन्न बनाऊ। अबको राजनीति त्यतातिर जाओस्। हामी सबै मिली एक प्रण गरौँ, एक प्रतिज्ञा गरौँ, एक सङ्कल्प लियौँ कि हामी नेपाल आमाको शिरबाट भ्रष्टाचारी रूपी कलङ्क मेटाई छाड्नेछौँ।
हामी सबै एक भएर नेपालको हराएको स्वाभिमानलाई पुनः उठाउनेछौँ, एक नयाँ शक्तिशाली नेपालको निर्माण गर्नेछौँ। जुन भ्रष्टाचारी तन्त्रले हामीलाई आजको यस दुर्दशापूर्ण अवस्थामा पुर्याएको छ, त्यसबाट देश र जनतालाई मुक्त गरी आउने भावी पिँढीलाई एक आदर्श शक्तिशाली भ्रष्टाचार मुक्त नेपाल उपहार स्वरूप दिन सकौँ, जसले गर्दा उनीहरू नेपालमाथि शिर उठाई गर्व गर्न सकुन् र हामीमाथि पनि गर्व गर्न सकुन्। राशिफल यस्तै हो, आउँछ जान्छ। राशिफलको सङ्केत र सम्भावनातर्फ लाग्ने भन्दा पनि कर्म गरौँ, कर्मबाटै जीवन प्राप्त हुन्छ। यहाँले कार्यक्रम हेरेर साथ दिनुभएको छ, यहाँलाई धन्यवाद। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि मन परे पनि नपरे पनि कमेन्ट गर्नुहोस् है त। मन परे पनि लाइक तथा सेयर गरिदिनुहोला। र आजको लागि OSNepal चाहिँ .com यहाँले हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ र ओएस नेपालले अवार्ड गर्दैछ, यहाँले अनलाइनबाट फारम भर्न सक्नुहुन्छ र 2073 देखि चाहिँ 74सम्म यहाँले निकाल्नुभएका गीत सङ्गीतको बारेमा जानकारी दिएर फर्म भर्न सक्नुहुन्छ र ओएस नेपालले गर्ने अवार्डमा सहभागिता जनाउन सक्नुहुन्छ। ज्योतिष दुर्गाप्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। आजको लागि तपाईँकी प्रजिता कार्यक्रमबाट आज्ञा चाहन्छु। भोलिको शुभ बिहानी यहाँसँग मेरो रमाइलो भेटघाट हुनेछ, हजुरहरूले चाहनुभएको खण्डमा। हस्त, आजको लागि मलाई आज्ञा दिनु।